जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर त आखिर बहुदल गएको हो नि। जनताले त बहुदल समाप्त पारेको होइन नि। नेताको कर्तुतले फेरि यस्तै किनबेच भयो भने या धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन। लोकतन्त्र एउटा आचरण पनि हो, एउटा पद्धति पनि हो, एउटा जीवन धारा पनि हो, एउटा विचारधारा पनि हो। बिना विचारको राजनीति आफैमा एउटा व्यापार जस्तै।
र अहिले सामाजिक सञ्जाल चाहिँ प्रयोग नियमन सम्बन्धी अध्यादेश चाहिँ नियोजित ढङ्गले, बदनियतपूर्ण ढङ्गले आफ्ना विरोधीहरूलाई तलाउन, दमन गर्न, प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्न निम्ति आएको कारणले गर्दा यो र त्यो फरक छ।
एउटा कुरा के हो भने प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि प्रधानमन्त्री संसदमा हुनुपर्थ्यो, यो संसदीय मर्यादाको लागि पनि, किनकि प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्ष दलको नेता पनि हुनुपर्छ, जो उहाँ अस्ति प्रधानमन्त्री बोल्दाखेरि हुनुहुन्थ्यो। आज प्रधानमन्त्री प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ, जम्मा दुईटा नेताले पार्लियामेन्टले चिन्छ नेताको रूपमा, एउटा लिडर अफ रुलिङ पार्टी र लिडर अफ अपोजिसन पार्टी, जम्मा दुईटा पक्ष हुन्छ संसदमा। एलायन्स होला, मोर्चा होला, अन्य दलको नेतालाई एज ए सांसदको रूपमा चिन्छ, नेताको रूपमा चिन्दैन। आजको दिनमा संसदीय, किनकि हामी संसदीय परम्परामा छौँ, हाम्रो पार्लियामेन्ट पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीको के हो भने जम्मा दुईटा leader, leader of ruling party जो प्रधानमन्त्री हुनुहुन्छ र लिडर अफ अपोजिसन पार्टीलाई चिन्छन्। त्यो कुरामा नआउनु त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको लागि यो त्यति सुखद कुरा होइन। यो कुरा वास्तवमा अनि दुःखद कुरा हो। जहाँसम्म प्रमुख प्रतिपक्षको नेताले जुन उठाएको कुरा हो, त्यो कुरामा त सत्य, त्यो त मिडियाहरूमा पनि आइरहेको कुरा हो नि। किनकि सरकारले जनताको घाँटी त निमोठ्न खोजेकै हो नि। भोलि तपाईँले नै युट्युबमा केही राख्यो भने तपाईँकोलाई त हतकडी लगाउनु खोजेकै हो नि, तपाईँलाई दण्ड जरिवाना लगाउनु खोजेकै हो नि। सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको नि, नियन्त्रण गर्न खोजेको नि। त्यस कारणले सरकारले जनतामा जुन संविधान प्रदत्त जुन अधिकार छ, जुन अभिव्यक्तिको स्वतन्त्रता, त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुल्चिने कुनै पनि सरकारको प्रयासलाई हामी समर्थन गर्न सक्दैन, कुनै पनि नागरिक समर्थन गर्न सक्दैन। किनकि हाम्रो देशको मेन दस्तावेज संविधान हो, नेपालको संविधान हो। नेपालको संविधान आजको दिनमा गणतान्त्रिक संविधान हो, लोकतन्त्रको चाहिँ यहाँ मानवाधिकारको रक्षादेखि लिएर धेरै हाम्रो फन्डामेन्टल राइट्स छ। त्यो फन्डामेन्टल राइट जुन मौलिक अधिकार हाम्रो संविधानमा जुन गरिएको छ, त्यो अधिकारको रक्षा गर्नको लागि यो संसद उभ्छ त्यो पक्षमा र नेपाली जनता सधैँ उभिएको छ।
पछिल्लो समय सरकारले गरेका चाहिँ नकारात्मक काम, त्यसको परिणामको समग्र व्याख्या त प्रमुख प्रतिपक्ष दलको चाहिँ तर्फबाट हाम्रो पार्टीका सदस्य प्रचण्डले सम्मानित सदनमै पेश गरिसक्नुभएको छ। यो सन्दर्भमा समग्रमा आएका सबै अध्यादेशहरू, सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश लगायतका सबै अध्यादेशको मूल मकसद भनेको मूलत चाहिँ अब भ्रष्ट, बिचौलिया, भूमाफिया, दलाल र ठगहरूलाई कसरी सेवा गर्ने र उहाँले गरेका अपराध कर्मलाई कसरी वैधानिकता दिने र उहाँलाई कसरी सफाइ दिने र संरक्षण गर्ने भन्ने उद्देश्यमा केन्द्रित छन्। त्यस कारणले त्यो बारेमा हामीले प्रष्ट रूपमा यसको विरोध गर्नुपर्छ, यसलाई अस्वीकार गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर राखिसकेका छ। मूलभूत रूपमा यो पछिल्लो समय सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जुन अध्यादेश ल्याइएको छ, मूल त्यसको चाहिँ दफा 20 मा त यहाँले पनि पढ्नुभएको छ, त्यो स्टकिङ सम्बन्धी व्यवस्था छ। त्यहाँ चाहिँ टोटल आफ्ना विरोधीहरूलाई, आफ्ना प्रशंसकहरूलाई छुट दिने, विरोधीहरूलाई चाहिँ दमन गर्ने होइन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन हुने गरी नै ल्याएको कारणले गर्दा यो अध्यादेश अस्वीकार गर्नुपर्छ भनेर हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गर्छौँ र सिङ्गो जनस्तरबाट जसले जुन अध्यादेशले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन गर्छ, दुइटै कुण्ठित गर्छ र आफ्ना विरोधीहरूलाई दमन गर्ने, सामान्य लाइक कमेन्ट गरेकै भरमा जेल जानुपर्ने परिस्थिति जो सिर्जना गर्न खोजिएको छ, यसले के देख्नुहुन्छ भने सरकार निरङ्कुशता लाद्न चाहन्छ, स्वेच्छाचारिता लाद्न चाहन्छ, अलोकतान्त्रिक ढङ्गले शासन गर्न चाहन्छ। यो सरकारले अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश ढङ्गले शासन गर्नको लागि आवश्यक जो अध्यादेश ल्याएको छ, यसका विरुद्धमा चाहिँ सामाजिक स्तरबाट पनि जनस्तरबाट पनि चाहिँ प्रतिवाद हुन आवश्यक छ। यहाँलाई मैले एउटा निवेदन गरौँ कि भ्रष्टाचार सम्बन्धी हदम्याद, 5 वर्षीय हदम्याद सम्बन्धी मुद्दा अथवा यहाँ चाहिँ विधेयकहरू संसद गरेर ल्याइएको थियो। संसदमा अङ्कगणित हिसाबले उहाँहरू बहुमत त हुँदाहुँदै पनि के थियो, सत्यलाई सङ्ख्याले रोक्न चाहिँ मतलब बन्धक बनाउन सकेन। अन्तत यहाँहरूको दबाब, आम जनस्तरको दबाब, हाम्रो प्रतिवाद कारणले त्यो फिर्ता भए जस्तै यो विधेयक पनि सामाजिक सञ्जाल प्रयोग र चाहिँ नियमन सम्बन्धी विधेयक जो ल्याएर चाहिँ नियन्त्रण गर्ने होइन, आफ्ना विरोधीलाई तह लगाउने जो बदनियतपूर्ण आएको चाहिँ अध्यादेश छ, यसको खारेजीको निम्ति, यसलाई अस्वीकार गर्ने, फिर्ता पठाउन निम्ति बाध्य बनाउने परिस्थिति सिर्जना गर्न म यहाँहरूलाई पनि निवेदन गर्दछु। हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता जाहेर गर्दछु।
होइन, म बुझिरहेको छु, त्यसलाई एकदम नजरबाट निहालिराखेको पनि छु। हिजो बेलुका उपेन्द्रजीको मिटिङ, काङ्ग्रेस सभापतिदेखि आज बिहानै प्रधानमन्त्रीसँग मिटिङ, यो सबै सूचना हामी राख्ने मान्छे हो। हामी नजर पनि राखिरहेछ, मैले मात्र होइन, सञ्चार माध्यममा पनि नजर राखिरहेछ र नेपाली जनता पनि लेन्स लगाएर हेरिराखेको छ। किनकि को नेता बिक्छन्, को नेता पदमा जान्छन्, को नेता पैसामा जान्छ, को नेताको आचरण के हो, नेपाली जनता र नेपाली मिडियासँग सञ्चार माध्यमसँग लुकेको छैन। किनकि नेपाली नेताले एउटा हिन्दी फिल्मको गाना हेरे हुन्थ्यो, त्यो रोटी फिल्म जो भारतीय लोकतन्त्रमाथि बनेको हो, ये पब्लिक है सब जानती है, जनतालाई सबै कुरा थाहा हुन्छ। जसरी नभए त यहाँको नेपाली नेतालाई एउटा मनु भण्डारीको एउटा उपन्यास छ महाभोज, कि तन्त्रको सिकन्जा गाएर जनतालाई जुन दुख दिने काम हुन्छ त्यो कहिले पनि त्यो शासक सफल हुँदैन। तत्काल केही सत्ता लम्ब्याउन सकिन्छ, तर जनतालाई दुखी पारेर केही बिचौलिया, केही थान बिचौलियालाई पालेर र केही थान नेता कमाएर त्यो घमण्ड नगर्दा हुन्छ। लोकतन्त्रमा जनता मालिक हो, नेता मालिक होइन। यहाँ के भइरहेछ, जनता रैती हो, जनता दास हो, नेता मालिक हो, नेताले सञ्चालन गर्ने गृह मन्त्रालय मालिक हो, पुलिस मालिक हो। त्यसकारणले जुन दोहोरो मापदण्ड नेपाली जनताले स्वीकार गर्दैन, किनकि हाम्रो संविधान समानताको आधारमा छ। हरेक नागरिक जुनसुकै भूभागको हो अर्को नागरिकसँग बराबर छ, उसको नागरिक हक बराबर छ। तर यहाँ नागरिक हकलाई नै कुण्ठित पार्ने जुन प्रयास भइरहेछ त्यसमा नेपाली जनता सजग हुनुपर्छ र नेपाली जनता सजग हुन्छ, यति मलाई।
यो जस्तो आज तपाईँको अध्यक्षज्यू एकदम खरो रूपमा प्रस्तुत हुनुभयो। भर्खर मात्रै हामी सत्ता पक्षका नेता नेकपा एमालेका सचेतक समेत रहनुभएका महेश बर्तौलाजीसँग कुरा गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो होइन एकदमै पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले गैर जिम्मेवारीपूर्ण जवाब दिने, आफ्नो पालामा टिकटक समेत बन्द गर्ने, अहिले चाहिँ सामाजिक सञ्जालको चाहिँ यो विधेयकको बारेमा चाहिँ जे पाए त्यही बोल्ने, यो चाहिँ उहाँहरूले एउटा जमात नै खडा गरिराख्नु भयो, यसको ठेक्का नै प्रचण्डले बोक्या जस्तो कुरा उहाँले भन्नुभयो। यसलाई चाहिँ तपाईँहरूले कसरी खण्डन गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, उहाँले के भन्नुभयो म जान्दिनँ, तर हाम्रो पार्टीका सदस्यमा प्रचण्डले तथ्य र तथ्याङ्कको आधारमा सम्मानित सदनलाई के गर्नुभएको छ, आफ्नो विश्वास पस्काउनु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो होइन मिथ्याङ्कको आधारमा सत्यलाई भ्रमले छोपेर पुरै जनतालाई झुट र बाँडिया छैन होइन। जसरी सम्मानित सदनमा चाहिँ सामान्य प्रधानमन्त्रीले गएको चाहिँ 18 गते भ्रम बाँड्ने प्रयत्न गर्नुभएको थियो, त्यो भ्रम साफ गर्ने उद्देश्यसँग सम्बन्धित भएर उहाँले विश्वास पस्काउनु भएको छ। यो कुरा उहाँले यही अर्थमा बुझ्नुपर्ने। सम्माननीय प्रधानमन्त्री चाहिँ बरु गैर जिम्मेवार बन्नुभएको छ होइन, स्वेच्छाचारी, अलोकतान्त्रिक, निरङ्कुश, बिचौलिया मैत्री बन्नुभएको छ। तर चाहिँ जे बन्नुभएको छ त्यो बोल्ने कुरा त के छ, हाम्रो अधिकारको कुरा हो। अहिले पनि हामी बहस गर्न चाहन्छौँ कि उहाँले बोलेको विषयहरूमा काहीँ कमी छैन। जसमा तपाईँले टिकटकको कुरा उठाउनुभयो, टिकटक जसरी यहाँ आयो त्यसले सामाजिक अराजकतासँग सम्बन्धित मात्र थिएन। टिकटकले कमसेकम हाम्रो विद्यमान ऐन कानुनको मातहतमा बसेर दर्ता भएर मात्र सञ्चालन गर्नुपर्छ भन्दाखेरि टिकटकले चाहिँ हामी सक्दैनौँ, सम्भव छैन, यसको नियमन पनि गर्न सक्दैनौँ र तपाईँहरूको चाहिँ कानुनी चाहिँ कठघरामा हामी उभिँदैनौँ भन्ने सन्दर्भमा टिकटक बन्द भएको थियो। पछिल्लो समय टिकटकले चाहिँ कमसेकम हाम्रो ऐनको मातहतमा बसेर म टिकटक सञ्चालन गरेर आवश्यक पऱ्यो भने प्रेस काउन्सिलसँग समन्वय गरेर नियमन गर्न निम्ति पनि म तयार छु भनेर लिखित रूपमा पत्र आइसकेपछि टिकटक फेरि चाहिँ सुरु भएको हो। यो त्यसै गरी टिकटक चाहिँ गैर कानुनी ढङ्गले सञ्चालन भएको हुनाले कानुनको मातहतमा ल्याउन हामीले बन्द गरेका थियौँ भने र अहिले सामाजिक सञ्जाल चाहिँ प्रयोग नियमन सम्बन्धी अध्यादेश चाहिँ नियोजित ढङ्गले, बदनियतपूर्ण ढङ्गले आफ्ना विरोधीहरूलाई तलाउन, दमन गर्न, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने निम्ति आएको कारणले गर्दा यो र त्यो फरक छ। त्यो प्राविधिक कानुनी प्रश्न थियो भने यो समग्र चाहिँ समग्र विचार अभिव्यक्ति सहित यो गैर संवैधानिक प्रश्न हो, किनकि यो त असंवैधानिक छ नि त। संविधानले दिएको चाहिँ प्रेस स्वतन्त्रता, मौलिक हककै रूपमा रहेको प्रेस स्वतन्त्रता, सूचनाको हक जो छ त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपहरण गर्ने उद्देश्य उहाँहरूले ल्याएको कारणले गर्दा हामीले विरोध गरेका।
अहिले सरकारले केही विधेयकहरू यहाँ दर्ता गरेको छ, त्यो विधेयकहरू पारित गर्नको लागि चाहिँ उहाँहरूको गणपूरक सङ्ख्या पुगिरहेको छैन। उहाँहरूले चाहिँ अहिले गणपूरक सङ्ख्या पुर्याउनको लागि उहाँ होमवर्क गर्दै हुनुहुन्छ। यसमा चाहिँ विशेष गरी भन्नुपर्दा राष्ट्रिय सभामा तपाईँहरूको चाहिँ त्यहाँ बहुमत रहेको छ, के छ तपाईँहरूले यसलाई कसरी लिनुभएको छ, नेकपा माओवादी केन्द्रले कसरी हेरिरहेको छ?
यहाँहरूलाई थाहा नै छ कि आज सबै अध्यादेशहरू निरर्थ पेस गर्ने भन्ने नै थियो। पछिल्लो समय राष्ट्रिय सभामा विशेष गरी जसपा नेपालसँग उहाँहरूको लेनदेनको विषयवस्तु चलिरहेको छ होइन। मध्य प्रदेशमा मुख्यमन्त्री पाए भोट हालिदिने, उहाँ राष्ट्रिय सभामा जसपा नेपालको 3 मत छ, त्यो निर्णायक बनेको छ। हो, त्यो निर्णायक मतलाई किन्ने यहाँ यो अध्यादेशभित्र रहेका विषयवस्तुहरू जनउत्तरदायी छन् छैन, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेका छन् छैन भन्ने बहस भएको छैन। कमसेकम सत्ता स्वार्थसँग केन्द्रित रहेर, लेनदेनसँग केन्द्रित रहेर अहिले कसले बढी भाग लिने, भोट हाले बापत के प्राप्त गर्ने भनेर जसपा नेपाल पनि बार्गेनिङ गरिरहेको देखिन्छ। हाम्रो आग्रह के छ, हामीलाई विश्वास पनि के छ, सिङ्गो मधेस आन्दोलनको एउटा विरासत बोकेको जसपा नेपाल जसले केही थान मन्त्रीहरू मुख्यमन्त्रीमा चाहिँ सिङ्गो राष्ट्र र जनताको भविष्यसँग सम्बन्धित भएको अध्यादेश स्वीकार्ने छैन, अस्वीकार गर्नेछ र सत्ता लेनदेनमा सत्यलाई चाहिँ उसले किनबेच गर्ने छैन, बन्धक राख्ने छैन भन्ने हामीलाई विश्वास छ। र हामीले भनेका छौँ कि सत्यलाई सङ्ख्याले बन्धक बनाउन पाइँदैन, अपहरण गर्न पाइँदैन र सत्य सत्य नै हुन्छ। अहिलेको आएका अध्यादेशहरू मूलत के छन् भने बिचौलिया मैत्री छन्, होइन, भूमाफियाहरू मैत्री छन्, दलाल र भ्रष्टहरू मैत्री छन्। त्यसकारण जनमैत्री अध्यादेश नआउन्जेल, जनमैत्री विधेयक नआउन्जेलको निम्ति चाहिँ मलाई लाग्छ अब राष्ट्रिय सभामा जसपा नेपालले पनि अहिले सत्ता गठबन्धन ल्याएको अध्यादेशलाई चाहिँ अस्वीकार गर्छ भन्ने हामीलाई लाग्छ। तैपनि मैले भने सत्तालाई केन्द्रमा राखेर, अवसरलाई केन्द्रमा राखेर यो चाहिँ अब अहिले कस्तो भएको छ भने किनबेच जस्तो जो परिस्थिति बन्यो।
यहाँ त प्रदेशको मुख्यमन्त्री चाहियो, यहाँ त उपप्रधान सही स्वास्थ्य अथवा कुनै मन्त्रालयहरूको।
बिहान यहाँलाई थाहा होइन, यहाँलाई थाहा छ बिहान एकपटक होइन, बिहान एकपटक सहमति भइसकेको थियो बालुवाटारमा, होइन, प्रदेशको चाहिँ मुख्यमन्त्री दिने र यहाँ उप प्रधानमन्त्री दिने।
परराष्ट्र मन्त्रालय।
फेरि बालुवाटारबाट बानेश्वर आउँदा के भन्छ, बिग्रेछ। बिग्रेपछि के भने बालुवाटारमा भोट हाल्न तयार भएको जसपा नेपाल बानेश्वर आउँदा बाटैमा के भन्छ, नहाल्ने भनिएको छ। त्यस कारण अब कसरी हामीले यसलाई हेर्ने, यो अध्यादेशभित्र रहेका चाहिँ गलत प्रावधानहरू राम्रो देखाउने, राम्रा प्रावधान राख्ने, नराम्रा प्रावधानहरू चाहिँ नराम्रा काम गर्ने, राम्रा प्रावधान कयौँ छन् तिनलाई निष्क्रिय बनाएर नराम्रा प्रावधानलाई सक्रिय बनाएर चाहिँ आफ्नो अनुकूल अनुसारको चाहिँ निर्णय गर्ने उद्देश्य ल्याएको कारणले गर्दाखेरि यो कुनै हालतमा स्वीकार्न सकिन्न। संसदले स्वीकारे पनि जनताले स्वीकार्दैन। सडक मार्फत पनि यसको प्रतिवाद गर्ने तागत सामर्थ्य हामीले राख्छौँ। तपाईँहरूको चाहिँ साथ सहयोग समर्थनको अपेक्षा गर्छ। धन्यवाद।
मानिज्यू, मैले अन्त्यमा जोड्न चाहेँ, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अघि के भन्नु भन्दाखेरि राम्रा जति सबै आफूले गर्यौँ भन्ने, नराम्रा जति सबै अरूले गर्यौँ भन्ने, यो माओवादीको बानी कहिले हट्ने होला, कहिले सुधार्ने होला यो माओवादीले यो बानी भनेर प्रश्न उठाउनु भयो। कसरी खण्डन गर्नुहुन्छ यो विषयलाई?
अहिले यहाँले सोध्नु भएन, तपाईँले गएका 7 महिना राम्रा काम चाहिँ के गर्नुभयो? 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिएदेखि लिएर 20 अरब चाहिँ राजस्व नतिरेको एनसिएललाई 20 रुपियाँ नवीकरण गरेकोदेखि लिएर पछिल्लो समय कालाबजारी ऐन ल्याउनु भयो। कालाबजारी ऐनमा 20% भन्दा बढी मुनाफा लिने व्यवसायीलाई चाहिँ 5 वर्षसम्म जेल हाल्ने व्यवस्था थियो कालाबजारी ऐन 2032मा। त्यो संशोधन गरेर हामीलाई कमिसन देऊ, जनतालाई जति 700% महँगी बढाए नि हुन्छ, मूल्य निर्धारण गरे नि हुन्छ भनेर 400को सिमेन्ट 800 पुगेको चाहिँ तपाईँले सोध्नु भएन। त्यो चाहिँ के राम्रो काम हो? तपाईँले त्यो पनि सोध्नु पर्यो कि वित्तीय यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर सार्वजनिक लेखा समितिमा रहेको अधिकार महालेखा प्रमुखलाई दिएर 5 खरब 30 अरब जो असुल पर बेरुत छ, जो भ्रष्टाचार सोसर मानिन्छ, त्यो 5 खरब 30 अरब समपरीक्षणको अधिकार उता दिएको छ। त्यो के हो? राम्रो काम हो? हो, महाविपत्तिमा उहाँ हुनुहुन्न हो, महाविपत्ति यत्रो विपत्ति आइरहेको त्यसपछि सरकार छैन, के राम्रो भनिदिने? विकास निर्माणमा चाहिँ उहाँहरू हुनुहुन्न, विकास निर्माणमा यो सरकारले एउटा पनि ठेक्का स्वीकृत गरेको छैन, के राम्रो भनिदिने? जाजरकोटको भूकम्प पीडितमा चाहिँ यो सरकार छैन, के राम्रो भनिदिने? सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, सार्वजनिक सेवा प्रवाह चाहिँ हामीले खरिद गर्नुपर्छ, पैसा दिएर चाहिँ सेवा राज्यले दिने सेवा प्रवाह चाहिँ हामीले किन्नुपर्ने परिस्थिति, त्यसलाई राम्रो भनिदिने। त्यस कारणले गर्दा हामीले भन्नैपर्छ अन्तर्राष्ट्रिय जगतमा उहाँहरू हुन्न, कहाँ राम्रो भनिदिने? राम्रो के भनिदिनु पर्यो त? हामीले भनिदिनु पर्यो कि ऊर्जा मन्त्रीज्यू आफ्नै च्याम्बरमा बसेर 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा लाउनुहुन्छ, अरबौँ कमिसन खानुहुन्छ, त्यसलाई राम्रो भनिदिए त भन्नु पर्यो हो। सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ गैर कानुनी सरुवा बढुवा गैर कानुनी चाहिँ अब राजनीतिक नियुक्ति त्यसमा चाहिँ कमिसनसँग प्रत्यक्ष जोडिएका छन्, सिङ्गो राज्यका संरचनालाई दुरुपयोग गरिएको छ, दलीयकरण गरिएको छ, दलको अनुकूलतामा चाहिँ सिङ्गो चाहिँ अख्तियार अदालतहरू दुरुपयोग गरिएको छ, त्यसलाई राम्रो भनिदिने। हामीले देखेको सत्य चाहिँ यही हो होइन। उहाँहरूले यसैलाई राम्रो मान्नुहुन्छ भने उहाँहरूले भन्नुहुन्छ, अब हाम्रो भन्नु केही छैन। धन्यवाद।
हस्, धन्यवाद।